दर्शकवृन्द नमस्ते। पछिल्लो समयमा यति बेला भने भूपेन्द्र ठुलो बिमारबाट अहिले उनी निको हुँदै हुँदै आइरहेका छन्। अब भने उनको स्वास्थ्य समस्या बिस्तारै नर्मल हुँदै गइरहेको छ। उनी अब बिस्तारै व्हिलचेयरमा हिँड्ने भइसकेका छन्। अब उनी बिस्तारै आफ्नो श्रीमतीलाई बोलाउने, बोल्ने अनि आऊ तिमीलाई म सुख दुःखमा साथ दिन्छु, मेरो साथ नछोड है भुन्टु, आऊ मसँगै सुत्न आऊ, मसँगै एकछिन भए पनि मेरो अँगालोमा बेर्न आउन, आउन मसँगै सुत्न आउन, तिमी मसँग आएनौ भने त म रातभरि रोइदिन्छु। अब भने मेरो साथ नछोड है, मसँगै जिन्दगी राम्रोसँग कटाउने है बुढाबुढी भएर, तिमीलाई म धेरै माया गर्छु भनेर भूपेन्द्रले भनेपछि भुन्टी भूपेन्द्रको पाउ समात्दै धेरै रोएकी छिन्। पहिला नै मेरो श्रीमानले यसरी मलाई धेरै माया गर्नुभएको भए आज यो दिन आउने नै थिएन, आज यो तपाईँको अवस्था यस्तो हुने नै थिएन। पहिला मलाई तपाईँले श्रीमती मान्नु भएन, परस्त्रीलाई तपाईँले घुमाउनु भयो, सारा केटीहरूलाई घुमाएर अनि मोजमस्ती गर्दै हिँड्नुभयो। अनि त्यही जेरी भन्ने अहिले आएर तपाईँलाई एकदम सुमसुमाउन आइरहेकी थिए अस्ति। अनि आउँदाखेरि तपाईँले त्यो कुनै प्रतिक्रिया दिनु भएन। तर मैले भनेको थिएँ तपाईँलाई धेरै केटीहरू चाहिन्छ, तपाईँलाई गर्लफ्रेन्डहरू चाहिन्छ भने पनि ल्याउनुहोस्, तर तपाईँ खुसी भएर बस्नुहोस्, तपाईँ खुसी भएको देख्न चाहन्छु म, तपाईँलाई अझै केटीहरू खोजिदिउँ मैले, ल्याइदिउँ भनेर भुन्टीले भन्दाखेरि पर्दैन पर्दैन, तिमी भए हुन्छ मलाई भनेर भूपेन्द्रले भनिसकेका छन्। अब भने यसो हेर्दाखेरि भूपेन्द्र सोझै रूपमा अब भने एकदम सुध्रिसकेका छन्। किनभने भुन्टीले जति नै भन्दा उनलाई सम्झाउँदा पनि उनले मानिसकेका छन्। अब भने विगतका समयमा भूपेन्द्र निको हुँदाखेरि उनले आफ्नो श्रीमती भुन्टीलाई श्रीमती मानेनन्, एकदम नराम्रो व्यवहार गरेर घरबाटै निकालिदिएका थिए। तर पनि भुन्टीले उनको जीवन यति दुःख र कष्टकरसँग उनी बावजुद पनि उनले बचाइन्। अब भने भूपेन्द्रले ती सारा गुणहरू बुझ्नुपर्छ अनि त्यो गुणहरू देख्नुपर्छ। अब भने भुन्टीलाई उनले कुनै पनि हालतमा, कुनै पनि क्षणमा उनले साथ दिनुपर्छ, कुनै पनि हालतमा उनले अब दुःख दिनुहुन्न भन्ने हामीलाई लागेको छ। अब भने यतातिर भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रले आऊ मसँग सुत, तिमी आएन भने म सुत्न सक्दिनँ, रातभरि रोइदिन्छु नि भनेर घुर्की लगाउँदाखेरि भुन्टी हुन्छ त्यसो भए भनेर गएकी थिइन्। त्यसै क्रममा बाहिर कट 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 गरेर एकदम आवाज आइरहेको थियो। एकदम स्यान्डल बजाएर आफ्नो जेठानी र जेठाजुले एकदम सल्लाह गरिरहेका छन्, तपाईँ अब गाउँतिर जानुहुन्छ, भूमिकाको विवाह, बहिनीको विवाहमा जानुहुन्छ, अब उता बिहातिरबाट आइसकेपछि त भूपेन्द्र झन् एकदम फ्रेस हुन्छन्। अस्ति आफ्नो श्रीमती भुन्टीले उसलाई पार्कतिर घुम्न लैजाँदा एकदम फ्रेस भइसकेका छन्। पहिला एकदम सुतेको सुते गर्ने, बोल्नै नसक्ने भूपेन्द्र अहिले बोली फुटिसकेको छ। उनी आफ्नो श्रीमतीसँग गन्थन गरिरहन्छन्, बोलिरहन्छन्। अब भने उनी फ्रेस हुँदै गइरहेका छन्। अब भने तपाईँ उतातिर गाउँतिरबाट आफ्नो विवाह, बहिनीको विवाह सम्पन्न गरेर आइसकेपछि अब भने भाइ बुहारीलाई अन्तै कोठा खोजेर बस्न पठाउनुहोस्, हामीसँग राख्ने होइन यिनीहरूलाई। अब जति पनि यिनीहरूको नाममा श्री सम्पत्ति छ भूपेन्द्रको नाममा, अब हाम्रो नाममा गर्नुपर्छ भनेर आफ्नो श्रीमान भुवनलाई भनिसकेकी थिइन्। ती श्रेयाले नै अब भने ती भूपेन्द्रको कोठामा आएर तिम्रो नामको श्री सम्पत्ति जति छ प्रोपर्टी अब मेरो नाममा गरिदेऊ भन्न आएको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकबिन, पक्का पनि श्रेयाले आफ्नो देउरानी र देवरलाई अब भने उनले त्यहाँ सारा सम्पत्ति जति माग्न अनि जति पनि श्री सम्पत्ति जति छ त्यो ल्याऊ भन्न आएको हुनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ दर्शकबिन? उतातिर भने भुवन दाईले जेठाजुले आफ्नो भाइलाई भुवनलाई धेरै माया गर्नुभएको छ, आफ्नो बुहारी भुन्टीलाई धेरै माया गर्नुभएको छ। एक्कासी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई पार्कतिर घुमाउन लगेकी थिइन्। मेरो श्रीमानलाई अलिकता भने स्वास्थ्यमा सुधार होला, हिँड्न सक्नुहोला, बोल्न सक्नुहोला, छिटै नै एकदम तन्दुरुस्त हुनुहोला भनेर घुमाउन लगेकी थिइन्। त्यसै क्रममा उनले एक्कासी घरतर्फ फर्काउँदै गरेको क्रममा गुन्डाहरू एक्कासी देख्छन् र ती गुन्डा को हुन् भन्दाखेरि त भुवन दाईको बाल्यकालको साथीहरू हुन्। घरमा पनि भेट्न आएका थिए। त्यतिखेरै भुन्टीलाई यिनी को हुन् भनेर एकदम आँखा लगाइरहेका थिए, गिद्धे नजर लगाइरहेका थिए। अहिले आएर ती दुईजनाले अहिले भने आएर भूपेन्द्रलाई छोडिदेऊ, तिम्रो साथी त हामी हो, हामीलाई दाई पनि भन्नु पर्दैन, मलाई मेरो जीवन साथी नै भने हुन्छ, तिमीले साथी पनि भन्नु पर्दैन, तिमीलाई म धेरै मन पराउँछु, यस्तो श्रीमानलाई हेरेर बस्नु पर्दैन, यसलाई भिरबाट गोल्ट्याइदेऊ भनेर भनिसकेपछि भुन्टी रुँदै रुँदै ती मान्छेहरूलाई एक एक गरेर ढालेकी थिइन्। आफ्नो जेठाजु भीम भने भुवन दाई भने उतातिर घरबाट भुवन आफ्नो भाइ बुहारी कहाँ होलान् भनेर खोज्न आइरहेका थिए। त्यसै क्रममा भाइ बुहारीलाई गुन्डाहरूले आक्रमण गरेको देखिसकेपछि एकाएक गुन्डाहरूलाई लात हानेर ढाल्छन् र तँलाई आफ्नो साथी भएको कारणले एकचोटिलाई छोडिदिएको छु, अर्कोचोटिलाई कुनै पनि हालतमा छोड्दिनँ, मेरो भाइ बुहारीप्रति तैँले कुदृष्टि राखिस्, तँलाई प्रहरीको फन्दामा लाएर म जेल हालिदिन्छु भनेर भनिसकेपछि ती गुन्डाहरू टाप कसेका हुन्। तर भने आफ्नो जेठानी दिदीले भने अझै पनि राम्रो मानेकी छैनन् आफ्नो देवरलाई अनि देउरानीलाई।
जसरी भए पनि तिनीहरूको नाममा भएको श्री सम्पत्ति हाम्रो नाममा गर्नुपर्छ भनेका छिन्। तर पनि आफ्नो दाइले मेरो भाइ बुहारी अझै राम्रोसँग सन्चो भएका छैनन्, उनीहरू धेरै पीडामा छन्। यो अवस्थामा यिनीहरूलाई दुःख दिनुहुन्न, पिर दिनुहुन्न, यिनीहरूको नाममा भएको सम्पत्ति मैले मेरो नाममा गराउँछु भनेर भन्न पनि मलाई आँट आएको छैन भनेर भनेका छन्। हो दर्शकवृन्द, अब भने भूमिकाको पनि धुमधामले बिहा हुनुपर्छ र बिहा भइसकेपछि तिनको पनि घरमा राम्रो होला जस्तो छैन माहौल एकदम। उनको पनि आमाजु दिदी एकदम खुङ्खार, एकदम गुन्डेनी निस्किसकेकी छिन्। उनले अब भने धेरै मलाई गरगहना चाहिन्छ भनेर विवाहमै माग गरेकी छिन्। अब भने विवाह सकिसकेपछि नै उनलाई घरमा शान्तसँग बस्न पाउलिन् भन्न सकिन्न, किनभने उनले एकदम नराम्रो व्यवहार देखाइरहेकी छिन्। जसरी भुन्टीलाई ती बालकुमारी र आफ्नो छोरी भूमिका मिलेर नराम्रो व्यवहार गरेका थिए, अहिले नै त्यसै गरी नै भूमिकामाथि अब भने ती घर परिवारबाट नराम्रो व्यवहारहरू आइपर्न सक्छन् भन्ने हामीलाई आकलन भएको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया दिनुहोला भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।